संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हर्मुज जलडमरूमध्ये पुनः खोल्न आह्वान गरेका छन्। सामुद्रिक क्षेत्रको जलमार्गको सुरक्षा र संरक्षण सम्बन्धी सुरक्षा परिषदको खुल्ला बहसमा गुटेरेसले उक्त आह्वान गरेका हुन्। गत मार्चको सुरुदेखि हर्मुज जलडमरूमध्येबाट ढुवानीमा आएको अवरोधले विश्वव्यापी ऊर्जा सुरक्षा, खाद्य आपूर्ति र व्यापारमा गम्भीर असर पारेको छ। हर्मुज जलडमरूमध्ये विश्वको सबैभन्दा महत्त्वपूर्ण सामुद्रिक पोइन्टहरूमध्ये एक हो। यसले विश्वव्यापी तेल भण्डारको झन्डै 5 भाग, विश्वव्यापी तरल प्राकृतिक ग्यासको 5 भाग र अन्तर्राष्ट्रिय रूपमा हुने व्यापारको झन्डै 1/3 भाग ओगट्छ। हर्मुजमा अवरोध हुँदा आर्थिक झट्का महसुस गरिएको र सबैले यसको मूल्य तिरिरहेका छन्। ऊर्जा र वस्तु बजारहरूमा चरम अस्थिरता, ढुवानी र बीमा लागतमा वृद्धिको कठिनाई भोग्नु परेको छ। कोभिड-19 र युक्रेन युद्धपछिको सबैभन्दा खराब आपूर्ति श्रृङ्खला अवरोध अहिले देखिएको छ। ढिलाइ र बढ्दो लागतले जीवन बचाउने डेलिभरीहरू सुस्त बनाइरहेको छ। यो सङ्कट खेतीपातीको महत्त्वपूर्ण सिजनसँग जुधिरहेको छ। लामो समयसम्मको अवरोधले विश्वव्यापी खाद्य सङ्कट निम्त्याउने जोखिम छ, जसले विशेष गरी अफ्रिका र दक्षिण एसियाका लाखौं मानिसहरूलाई भोक र गरिबीमा धकेल्न सक्छ। यो भार सबैभन्दा बढी कम विकसित देशहरू र साना टापु विकासशील राष्ट्रहरूमा परिरहेको छ, ती राष्ट्रहरू जो सामुद्रिक आयातमा सबैभन्दा बढी निर्भर छन्। महासचिवले यो घडी संयम, संवाद र विश्वास निर्माणको समय भएको बताएका छन्। उनले साझा आधार फेला पार्न मद्दत गर्ने प्रस्ताव राख्दै अन्तर्राष्ट्रिय कानूनको सम्मान र सामुद्रिक असुरक्षाका मूल कारणहरूलाई सम्बोधन गर्न आह्वान गरेका छन्।